एक शब्द चित्र उतारेको छु। शीर्षक छ चित्रप्रति चित्र। यसरी सुरु हुन्छ। चित्र अगाडि छ, छन्दमा छ मेरो। निलो गगनको छाता ओढेको ग्राम सुन्दर, निलो गगनको छाता ओढेको ग्राम सुन्दर, पर्दा उन्मत्त देखेर स्वर्गका ती पुरन्दर। ऋषि आश्रम झैँ लाग्यो तर रहेछ गृहस्थीको, हविष्यान्न फलाउने नेपाली भूमिपुत्रको। आकाश चुम्न खोज्ने ती देखिन्छन् तरु सुन्दर, आँगनी छेउमा देख्छु नील इन्द्र सरोवर। गाडामा चढी गाउँमा घुम्दछन् खेत जङ्गल, रम्दै किसान माटोमा गर्दैछन् लोकमङ्गल। शारदा गाउँमा ज्ञान दिन आइन् कि हंसमा, रङ्ग व्यक्त गरेका छन् तीर्थले चित्र अंशमा। नारीको गाथामा हेर्दा झल्किन्छ दिव्य सभ्यता, संस्कृति वेशभूषा हुन् अमूल्य सर्वसम्पदा। शिरमा जलको पात्र लिएर हिँड्ने सुस्तरी, शिरमा जलको पात्र लिएर हिँड्ने सुस्तरी, रमणी ग्राम्य देखेर गर्दा हुन् डाह किन्नरी। अग्ला ती नलका राशि देखिन्छन् स्वर्णशैल झैँ, अग्ला ती नलका राशि देखिन्छन् स्वर्णशैल झैँ, भित्री नयनले हेर्दा मोडिन्न दृष्टि केही गरी, भित्री नयनले हेर्दा मोडिन्न दृष्टि केही गरी। अर्को छ, सुनौलो रङ्गको आभा व्याप्त छ जलकुण्डमा, परेवा शान्तिका गीत बसी गाउँछ गञ्जमा। तोरीको फुलले खेत स्वर्ण सुन्दर देखियो, कर्म ललितको काव्य चित्रमा शब्द लेखियो। तोरीको फुलले खेत स्वर्ण सुन्दर देखियो, कर्म ललितको काव्य चित्रमा शब्द लेखियो। अब अन्तिममा, नचुमी ईशले हात के बन्थ्यो तीर्थको कला, नचुमी ईशले हात के बन्थ्यो तीर्थको कला, कला अमूल्य छिन् साँच्चै सुन्दरी स्वच्छ निर्मला, कला अमूल्य छिन् साँच्चै सुन्दरी स्वच्छ निर्मला। धन्यवाद।